ल नमस्ते साथीहरू। अब छ भने हामी अब लगभग मेजर कुरातिर हामीले योभन्दा अघिल्लोको भिडियोहरूमा हामीले एसएसएफमा कसरी केवाइसी भेरिफाइड गर्ने भन्ने कुरा हेऱ्यौँ हैन। अनि अब भने यसमा हामीले कसरी अनि युजर नेम क्रिएट गर्ने पनि हेऱ्यौँ हैन। त्यो किन भन्दा एसएसएफ क्रिएट गऱ्यौँ भन्दैमा अनलाइन बनिसकेको हुँदैन, अनलाइन इन अ सेन्स online चाहिँ बनेको हुन्छ। वेब एप्लिकेसन अथवा वेब ब्राउजरबाट हामीले एक्सेस गर्न चाहिँ मिल्छ, त्यसलाई मतलब खोल्न चाहिँ मिल्छ। अब एपको कुरा गरेको थियौँ नि त हामीले, जसरी हामीले एन्ड्रोइड एपमा हेऱ्यौँ त्यसरी नै सिमिलर प्रोसेस हो। उता हाम्रो आई स्टोरमा, एप स्टोरमा पनि है, यो चाहिँ प्ले स्टोर भयो हैन। सो ठिक छ। त्यसपछि हाम्रो यहाँनिर एसएसएफ एपलाई क्लिक गर्नु। अब भने हामी लोन तिर जान्छ। यसमा युजर नेम, पास भनेको मोबाइल नम्बर, यहाँ पासवर्ड राख्नु छ भयो। योभन्दा अघिल्लोको भिडियो हामीले हेरिसक्यौँ हैन, कसरी यसमा यो युजर नेम क्रिएट गर्ने, I mean यो साइन अप कसरी गर्ने, अकाउन्ट कसरी क्रिएट गर्ने। अहिलेलाई भने मैले यो यसमा राखेपछि चाहिँ हजुरको त्यो फिङ्गर प्रिन्टको अप्सन पनि छ, त्यसलाई युज गर्नु पनि मिल्यो हैन। सो यसो चाहिँ आएपछि हामीले विथड्र हेर्नु त माथिको क्लेम फर्महरू छन् हैन। अहिले चाहिँ क्लेम गर्न मिल्दैन भनेको छ हैन। लोनको कुरा पनि, लोन लिस्ट पनि अहिलेसम्म लिएको छैन। सो अहिलेसम्म लोन छैन भन्ने यसो। सो विथड्र यो चाहिँ हाम्रो ऊ हुनु पर्यो, इम्प्लोयरले चाहिँ टर्मिनेट गरेको हुनु पर्यो। ल अब चाहिँ सक्यो भनेर भन्न खोजेको है। रहेको कुरा अब हामीलाई हामीले खोजिरहेको चाहिँ यो लोन रिक्वेस्ट है। लोन रिक्वेस्टलाई क्लिक गर्नुभयो भने चाहिँ दुईवटा एमाउन्ट यसरी देखिन्छ, ग्रेजुएटी एमाउन्ट र पेन्सन एमाउन्ट भनेर बसिन्छ हैन। अब यो जस्तो दुईटैलाई कम्बाइन गर्ने हो भने चाहिँ यसलाई मर्ज गर्नु हैन। अनि मर्ज गरेपछि पनि अमाउन्ट चाहिँ अमाउन्टको रूपमा ट्रान्सफर गर्ने हो भने अमाउन्टको रूपमा हैन, अनि होइन पर्सेन्टेज वाइज भने चाहिँ पर्सेन्टेज वाइज भने चाहिँ पर्सेन्टेज त्यो टोटल रकमको कति पर्सेन्ट, मानौ 10%, 60% हैन। यो चाहिँ यसरी अमाउन्ट हुँदै जान्छ है। अनि ठिक छ, त्यसरी गरेपछि अब कति पर्सेन्टसम्म निकाल्न मिल्छ त हैन। अब जुन 100% हेरौँ, सो पेन्सन एमाउन्टलाई यतातिर ग्रेचुटी एमाउन्टतिर गाभ्न खोजेको हामीले हैन। यो भनेको चाहिँ है। अनि होइन हामीलाई गाभ नगागेर पुग्छ भने चाहिँ हामीले यो अप्सन अफ गर्नुभए पनि हुन्छ है यसरी। अब त्यसपछि हामीले मानौँ 100% गर्ने हो भने छिटो अब यो अमाउन्ट चाहिँ 100% राख्न पाइँदैन त्यही। सो 98%सम्म चाहिँ पाइयो है, 98%सम्म चाहिँ अमाउन्ट पाइयो। सो पेन्सन अमाउन्टलाई टोटल्ली जेरो गर्न चाहिँ पाइँदैन है। त्यो मैले भनिराख्दाखेरि स्क्रिनमा अलिकति उ भए पनि हजुरले नोट गर्नु, कुरा त्यही हो। त्यसपछि हजुरले प्रोसेस गर्नु कति पर्सेन्ट त्यो पेन्सन अमाउन्ट हजुरले उता लोन निकाल्दाखेरि चाहिँ गाभ्न खोज्नुभएको हो। यतापट्टि ग्रेचुटी अमाउन्ट एक्लैले पुगेको छ भने यो गाभ्न परेन। Pension willing to transfer pension amount to retirement amount भन्ने अप्सनलाई चाहिँ अनचेक गर्दा पनि भयो हैन। त्यसो गर्दाखेरि चाहिँ रिटायरमेन्ट अमाउन्टबाट मात्रै के अरे लोन पाउनुहुन्छ, त्यो पनि 80%को दरमा है। यसरी नै हो सेम, कति वर्षको लागि हजुरले गर्नुहुन्छ पर्पस अफ लोन खुलाइदिनु हैन। यदि गाभ्न चाहनुभयो भने चाहिँ हजुरले दुइटालाई गाभ्न सक्नुहुन्छ बाई चेकिङ this box है। ठिक छ, मैले धेरैचोटि भनिसकेँ, धेर लागिसक्यो होला। यसको 98% राख्नु, धेरै चाहिन्छ भने आफूलाई अनुसार त्यसपछि प्रोसेस गर्नु। अनि त्यसपछि एप्लाई पर्सेन्टेजमा चाहिँ तपाईँको कति पर्सेन्ट लोन लिनुहुन्छ, मलाई धेरै नै चाहिएको छ भने चाहिँ 80%, होइन भने 50, 60 आफ्नो इयर चाहिँ कति वर्षको लागि होइन, मान 3 वर्षको लागि होइन, पर पर्सन लोन। अनि यसरी सब प्रोसेस गर्नुभयो भने चाहिँ यो लोन हजुरले यो जुन एसएसएफमा जुन खाता हजुरले फेरि एकचोटि डायलग बक्स आउँछ, जुन खातामा हजुरले ब्याङ्क एकाउन्ट दिनुभएको छ त्यही ब्याङ्क एकाउन्टमा चाहिँ हजुरले खाता चाहिँ के अरे जम्मा हुन्छ केही समयमा नै अथवा धेरै छिटो। ठिक छ, यसरी हामीले लोन रिक्वेस्ट गर्न सक्छौँ एप मार्फत नै। सो सजिलो तरिका है, अफिस धाइराख्नु पर्दैन एसएसएफको अफिस। हस्, आजलाई यति नै गरौँ। हस्, thank you.